मान्य श्री काशी नाथ अधिकारी। मान्यज्यूहरू वक्ताको कुर्सीमा आएर बसे अलि छिटो हुन्थ्यो।
सामान्य सभामुख महोदय, श्रावण 27 गतेदेखि 30 गतेसम्म आएको अविरल वर्षाले पुर्याएको क्षतिको सन्दर्भलाई लिएर मान्य भीमबहादुर राउलले जुन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यो सम्मानित सदनमा राख्नुभएको छ, म त्यसको पूर्णतः समर्थन गर्न चाहन्छु। मान्य सभामुख महोदय, यो प्रस्तावलाई यो गरिमामय संसदमा प्रस्तुत गरिरहँदाखेरि कतिपय वक्ता मान्यहरूले यो अनावश्यक राजनीति गर्न खोजियो भन्ने अर्थमा, अन्यथा अर्थमा पनि यो प्रस्तावलाई बुझ्ने स्थिति रह्यो सम्मान्य सभामुख महोदय। तर म अहिले भर्खरै मैले समाचार सुन्दै गरेको थिएँ सम्मान्य सभामुख महोदय कि सरकारका गृहमन्त्रीले आफ्नो पार्टीको अध्यक्षलाई लिएर अहिले असोज 2 गते हुने निर्वाचन क्षेत्रमा अहिले हेलिकप्टर लिएर उहाँ अहिले गइराख्नु भएको छ। मैले भर्खरै मात्रै प्रसारित समाचारमा सुनेर आइराखेको छु। के त्यो के गर्न खोजेको, के त्यो राजनीति हो कि यो यति मार्मिक विषयमा, यति एउटा गम्भीर विषयमा छलफलका लागि संविधान व्यवस्थापिका संसदको नियमावली अनुसार राखिएको प्रस्ताव राख्ने कुरा चाहिँ राजनीति हो सामान्य सभामुख महोदय। त्यसकारणले यो अत्यन्त गलत ढङ्गबाट यो विषयहरूलाई प्रस्तुत गर्ने काम पनि यो गरिमामय संसदमा भएको छ। र वास्तवमा म राख्न चाहन्छु कि वास्तवमा सरकारको साधन र स्रोतको सही किसिमको सदुपयोग हुनु पर्यो। आज जनता डुबानमा परिराखेका छन्, बाढी पहिरोको एउटा ठुलो मारमा परिराखेका छन्, उनीहरूलाई उद्धार र राहत दिने कुरा दीर्घकालीन रूपले समस्या समाधान गर्ने तर्फ सरकारको ध्यान जानु जरुरी छ। सभामुख महोदय, हामी हरेक वर्ष बाढी पहिरो र डुबानका समस्यामा पर्ने गर्दछौँ। यसका पछाडि हामीलाई थाहा छ विकराल समस्या ल्याउने नदीहरूको बारेमा, हाम्रो भूमिको अस्तव्यस्त अव्यवस्थित प्रयोगका सन्दर्भमा र हामीलाई थाहा छ हाम्रा जति पनि विकासका गतिविधिहरू भएका छन् ती अत्यन्तै अस्तव्यस्त ढङ्गले प्रयोग हुने गरेका छन्। त्यसका कारणले पनि यो बाढी पहिरो र डुबानका समस्याहरू विकराल ढङ्गले उत्पन्न हुने गर्दछन्। यसबाट शिक्षा लिएर दीर्घकालीन योजनाका साथ काम हुनु जरुरी छ र एउटा यो समस्यालाई समाधान गर्न एउटा प्राधिकरण नै बनाएर अगाडि बढ्नु आवश्यक छ। सामान्य सभामुख महोदय, सरकार हाम्रो यो तराई मधेसमा यो समस्या आउनुका पछाडि यो चुरेको दोहन, अति दोहन र अतिक्रमण र दक्षिणी सीमामा लगाइएका बाँधहरू, उच्च बाँधहरूको कारणले यो समस्या आउने गरेको छ। यसप्रति सरकारले दीर्घकालीन योजनाका साथ अगाडि बढ्नु जरुरी छ। प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ, प्राथमिकतामा राखेर